Fantastic. You know what? I seriously love this show called Nepal Idol. I seriously love this. एकदमै मन पर्ने प्रोग्राम हो मलाई, because of the contestant and also because of the judges. Judges are fantastic. Let's hear it for three beautiful judges.
Sir, एकचोटि त्यहाँबाट खिच्नु न।
Beautiful किन भन्दाखेरि तिनटैको नाम उस्तै उस्तै लाग्छ मलाई। New Kali Indira. Fantastic. I would like to call on stage the host of the evening, Asif Dai, will you please come? Asif Dai, please, please. उहाँको कोट मात्र हेर्नुहोस्, आमा कसम। यस्तो लाग्छ कि हिले माछा आएको हो। तपाईँ नबोल्नुहोस्, मेरो प्रोग्राम हो। तपाईँलाई खालि देखाउँछु, भजाउँछु अनि तपाईँ जानुहोस्।
यो माइक मेरो अन भएको छैन।
यस्तो लाग्छ कि तपाईँलाई भगवान्को कसम माछावालाले भेट्यो भने चुलेसीमा राखेर खा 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 जानुहोस्। Thank you very much. यस्तो लागिरहेछ ब्लाउजको कपडाको कोट सिलाएर आएको छ यार। Thank you, thank you, thank you.
Thank you very much यो मायाको लागि।
I love you, I love you. He's an amazing host. Let's hear it for him. Go, ladies and gentlemen.
अब म यसलाई बोल्नै दिन्न, जे पर्ला पर्ला।
मेरो प्रोग्राम हो के दाई, कसम दाई छोडिदिनुहोस्।
म बोल्नै दिन्न, जे पर्ला पर्ला। सरी भन्।
सरी दाई।
Thank you.
But I didn't mean it. I didn't mean it. Rima, will you please come on stage? Oh my God, look, she looks stunning. Bhagwan kas aau Rima, aau. Mic छोडेरै आऊ। Oh my God, she is beautiful. She is gorgeous. Isn't she? Right? Rima, एकचोटि हात यस्तो गर प्लिज। दुईटा। यस, यस्तो लाग्छ रुख उभिरहेको छ। भगवान कसम यताबाट फल निक्लिन्छ जस्तो लाग्छ मलाई तेरो। जाऊ। यसले साबित गरिसके यो कङ्ग्रेस हो भनेर। रुख छाप लिएर आएको छ। ओ my God. अझ महाकसम लुगा यति लामो किन लाउँछन् यार, बढाल्दै हिँड्नु परिरहेछ जस्तो लाग्छ। बा दामी, एकचोटि फेरि देऊ बाबा। दामी। खैर, जजेसहरू पनि गजबको, जजेसहरूको जजमेन्ट हेर्नुहोस् भगवान कसम। कन्टेस्टेन्ट आउँछ गीत गाउन पुरा नर्भसका साथ, न्यु सर पुरा औरामा बस्नुहुन्छ। गाउ न त अब गाउ, इन्दिरा गाउनुहोस् न। काली महा कसम खन्ती लिएर बसिरहेको हुन्छ गालामा पल पार्न, डिम्पल हेर मेरो डिम्पल। अनि कमेन्ट दिने पालि आउँछ गीत गाइसकेपछि, इन्दिरा तपाईँले गाएको चाहिँ you know what, it's nice, एकदमै राम्रो छ, तर तपाईँले गाएको चाहिँ दिमाग त छोयो मन छोएन। यस्तो लाग्छ यो डाक्टर हो, अब तेरो किडनी कहिले छुन्छ, फोक्सो। त्यहाँमाथि न्यु सर, भाइ तिमीले गाउन चाहिँ गायो, तर के गायो के गायो, गाउन चाहिँ गजब गायो, तर कहाँबाट गायो कहाँबाट गायो, कस्तो गायो भने फेरि बेजोड गायो, तर जोडको गाएको भए पनि ठिक हुन्थ्यो। कन्टेस्टेन्ट पुरा कन्फ्युज, त्यसले सोध्छ सर म सेलेक्ट भएँ कि भएन? काली सरले जिम्मा लगाइदिनुहुन्छ, न्यु सरले जिम्मा लगाइदिन्छ, काली तिमी भन। काली चाहिँ उहाँलाई कमेन्ट समेन्टको मतलब छैन, आफ्नो डिम्पलै देखाएर बस्नुहुन्छ। यस्तो जजेसहरूको लागि ताली बजाइदिनुहोस् यार। आज मलाई जजेसहरू देखेर बडा खुसी लागिरहेछ भगवान कसम, पहिलोचोटि चुप। भगवान कसम अर्गनाइजरले माइक नदिएर बहुत ठिक गर्यो। चुपचाप। त्यहाँमाथि चिसो हावा यति आइरहेछ नि, मा कसम इन्दिराले मैले हेरेको त्यो एउटा भाइले गीत गाएको थियो, सेहा यसमा बजा न, सेहा सेहा, मा कसम कसले बनायो यार यिनीहरूलाई बेचारा।
बजा, सेहा सेहामा ठ्याक्क बजा न मिलाएर। रेडी, सेहा छोड्दै म गाउँछु, तिम्रो आफ्नै हिसाबले बजा। त्यस्तो गीतमा इन्दिराबाट जोसिरहेको थियो, सेहा सेहा हा हा हा। भगवान कसम आफ्नो भित्रको जाडो बाहिर निकालिरहेको थियो त्यसले। जब इन्दिराको पालि आयो, लैजा चरी, भगवान डिजाइनर क्लोथ लगाऊ, अझ अझ लगाऊ designer cloth. Oh my God. Okay, they are fantastic. They are fantastic. But नेपाल आइडल आइसकेपछि जसले पनि गीत गाउन थाल्यो, जहाँ पनि गीत गाउन थाल्यो। Seriously, Kali, you know, you're a fantastic composer. I'm a biggest fan of yours, man. Seriously, let's hear it for Kali Prasad Baskota, man. He's a fantastic. Niraj जहिले रिसाउने, निरज जहिले रिसाउने। What a song, man. What a song. भगवान कसम, तर त्यो गीत दाँत माझ्ने बेलामा ठिक छ। माया रिसाउने, निरा जहिले रिसाउने, यसमा गीत गाएर छु म। पागल, जहाँ पनि टु एकचोटि त आफ्नै मनले बचा। चित्त बुझ्यो? अब नबजा। यो मेरो सोकेस हो, मतलब यो फिल होस् कि मलाई छ भनेर। ढोलकमा हेर्नुहोस् भएको छ गीत त टोइलेट बस्दाखेरि भगवान कसम कब्जियत पुरा खलास। योगेश्वर दाईको गीत गाउनुपर्छ त्यो बेलामा। बस्नुभएको छ तपाईँ, गाह्रो छ, पाचक चूर्ण त्यसैले काम गरेको छैन, दाईको गीत गाउनुहोस्। आउँछु भन्थ्यौ, यो बिचमा मैले आफै इम्प्रोभाइज गरेको हो। आउँछु भन्थ्यौ, पर्खिरहे तिमी आइनौ, तिमी अब आयो, आइनौ। भगवान कसम पेट खलास भएपछि क्या बोर भयो, तिमी आइनौ, तिमी आइनौ। यसको मतलब हो कि अब नगा भनेको। तर म जाँदा जाँदै I would like to sing a song, and that's this, you know, I always try to sing a song. This is my song. I seriously like this song. Okay, are you guys ready? Are you guys ready? Love you all, man. I'm very popular. See, Asif sir. सुन कथा एउटा गीत, सुन कथा एउटा गीत, अर्को कथा दुईटा गीत, अर्को कथा तिनटा गीत, अर्को कथा चारटा गीत। माया उठेछ। बस यति हो। Thank you very much, ladies and gentlemen. I love you all. You are a fantastic audience. You know what? अहिले जति पनि यो यसले मेरो कसम करियर बिगार्नेवाला छ वान्स मोर गरेर। You know what? I seriously want to say four of the participant contestants जति पनि हुनुहुन्छ उहाँलाई म भन्न चाहन्छु कि जसले जितोस्, कसम यति वान्स मोरमा त म नाच्दिन्छु भने भगवान् कसम। ओके, मतलब नबजाऊ, भावनामा नबगा। यस्तो अडियन्स मैले कहीँ पनि देखेको छैन, सिरियसली। यो चाहिँ म जहाँ गए पनि भन्छु फेरि। I seriously want to say that जसले पनि जितोस्, this is just the beginning. This is not the end of your life. So जितलाई टाउकोमा र हारलाई मनमा नलिनु होला। You go further and rest is the destiny, guys. Love you all! Thank you very much. अब जाने बेलामा बजा। Thank you.
Thank you very much, the king of stand-up comedy, Sandeep Chhetri. र सन्दीपको त्यो शरीरले त्यो विशाल टाउको भार यसरी नै थामिराखोस्, हाम्रो शुभकामना छ। र कमेडी पनि यसरी आइराखोस्। अब रिमा
हजुर हजुर,
टाढाबाट सुन्दाखेरि आमा
तिमीले त बहिनी सुन्नुपर्ने त आसिफ अगाडि।
होइन, मासँग अन्त्यानुप्रास मिलाउँदाखेरि त आमा नै आउँछ नि।
के प्रास मिलाउँदा?
अन्त्यानुप्रास विशेष सर मिल्यो?
Okay,
Sorry।
thank you so much for the love, thank you.
र एउटा कुरा के भने नि रिमा, नेपाल आइडल रियालिटी सो AB1 ले ल्यायो, तर यतिकैमा सीमित रहेन। नेपाल आइडल सिजन 2 त सकिँदैछ, तर AB1 को अर्को रियालिटी कार्यक्रम पनि आउँदैछ।
यस केही हप्तापछि नै राजेश हमाल लिएर आउँदै हुनुहुन्छ को बन्छ करोडपति। We have a visual play for you. Let's have a look.
नमस्ते नेपाल, सन्चै हुनुहुन्छ? मुझे बहुत खुशी हो रही है कि अब आपके देश में कौन बन्छ करोड़पति, यानी कौन बनेगा करोड़पति शुरू हो रहा है। आप सभी को मेरी ओर से इस कार्यक्रम की सफलता के लिए अनेक अनेक शुभकामनाएं।
जब ज्ञान झल्किन्छ तब भाग्य बदलिन्छ। तयारी सुरु गर्नुहोस्।
वेल, को बन्छ करोडपति सँगसँगै अर्को रियालिटी सो पनि आउँदैछ, नेपाल गट ट्यालेन्ट। नेपाल गट ट्यालेन्टको डिजिटल अडिसन जनवरी 1 देखि हुन गइरहेको छ।
Well, तर अहिले भने हामी नेपाल आइडल सिजन 2 को ग्रान्ड फिनालेमा छौँ and now is the time. यहाँहरूको पर्खाइको घडीलाई पूर्ण विराम लगाउँदै पालो भएको छ रिजल्ट अनाउन्समेन्टतर्फ अगाडि बढ्ने। तर त्योभन्दा अगाडि हामी यहाँहरूमा उद्घोष गर्नका लागि अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ, that is हाम्रा होनहार फाइनलिस्टहरू देशमा मात्र होइन विदेशमा पनि उत्तिकै चिर परिचित हुनुहुन्छ। फलस्वरूप आजको यो ग्रान्ड फिनाले पश्चात जनवरी 1 देखि उहाँहरूको विदेश भ्रमण स्टार्ट हुँदैछ। They are starting their journey from Japan. त्यसै गरी जनवरी 20 देखि अस्ट्रेलिया, अप्रिलमा अमेरिका र मेमा बेलायत लगायत विभिन्न सहरहरू उहाँहरू ट्राभल गर्नुहुनेछ आफ्नो म्युजिकल टुर अन्तर्गत।
प्रतिभा भएपछि यसरी देश विदेश घुम्न पाउँदै रहेछ रिमा।
हामी पनि घुम्छौँ आजै।
अवश्य पनि, अवश्य पनि। र अब टप 4 फाइनलिस्टलाई यो स्टेजमा निम्त्याउने बेला भएको छ, किनभने अब हामी रिजल्ट अनाउन्स गर्दैछौँ। त्यसैले सम्पूर्ण 4 प्रतिस्पर्धीहरू यो मञ्चमा आइदिनु होला। हामी नाम बोलाउन गइरहेका छौँ।
सङ्गीतका साधक सुमित पाठक।
सुमित पाठक स्टेजमा आइदिनु होला। त्यसै गरी नेपाल आइडल सिजन 2 की एकमात्र नारी अस्मिता अधिकारी। अस्मिता अगाडि आइदिनुहोस्, हामी रिमा पछाडि नै जानुपर्छ होला।
Oh yes, let's go there. Sumit, come.
Sumit, result बाँकी छ।
र त्यसै गरी सङ्गीतका पराक्रम पोखराका विक्रम।
र रविलाई बोलाउनुभन्दा अगाडि एउटा अनाउन्समेन्ट तपाईँहरू समक्ष गर्न चाहन्छु। तपाईँ नेपाल गट ट्यालेन्टबाट आफ्नो अडिसन दिन चाहनुहुन्छ भने रेस्पेक्ट एन्ड राइज एप मार्फत दिन सक्नुहुन्छ। जनवरी 1 देखि डिजिटल अडिसन सुरु हुँदैछ, त्यसैले तपाईँले respect and rise app download गर्नुभएको छ नेपाल आइडलको लागि भने त्यो एप अनइन्स्टल नगर्नु होला, बुझ्नुभयो नि?
र गर्नुभएको छैन भने इन्स्टल गर्नुहोला प्लिज, हाम्रो रिक्वेस्ट यही छ।
With that, let's welcome the remaining finalist of Nepal Idol Season 2, Rabi O.
Fourth position अर्थात् थर्ड रनर अप हामी अनाउन्स गर्दैछौँ। तर त्योभन्दा अगाडि रिमा, हामी यो मञ्चमा कसलाई बोलाउँदैछौँ? गेस्टहरूलाई बोलाउँदैछौँ। हामी यो मञ्चमा निम्त्याउन चाहन्छौँ एड गुरु निर्मल राज पौडेललाई। कृपया यो मञ्चमा आइदिनु होला। ओहो, टाढै हुनुहुन्छ।
एड गुरुका चेयरम्यान हुनुहुन्छ निर्मल राज पौडेल।
उहाँ welcome एडभर्टाइजिङको चेयरम्यान पनि हुनुहुन्छ। Thank you very much Nirmal sir.
त्यसै गरी वान अफ our sponsor होन्डालाई प्रतिनिधित्व गर्दै हामी मञ्चमा उपहार हस्तान्तरणका लागि बोलाउन चाहन्छौँ हरिशरण खत्री,
स्याका ट्रेडिङ कम्पनीका रिप्रेजेन्टेटिभ हरिशरणजी कहाँ हुनुहुन्छ?
हरिशरण खत्रीज्यू।
तपाईँ हुनुहुन्छ?
So ladies and gentlemen, now is the time to face the final result. Are you guys ready?
Final result announce हुन लागिरहेको छ। तपाईँहरू रेडी हुनुहुन्छ? पोजिसन फोर्थ अर्थात् थर्ड रनर अपको नाम अब हामी यो स्क्रिनमा देख्न सक्छौँ। तपाईँहरू रेडी हुनुहुन्छ?
Where Honda का representative Harisaran Khatriju, Syaka Trading Company का तर्फबाट, if he is around or any representative from Honda, please.
Well, उहाँ होन्डा चढ्दै आइराख्नु भएको छ, केही समय लाग्छ। हामी रिजल्टतर्फ नै लागौँ।
Okay, यहाँको ध्यान आकर्षण अब हामी स्क्रिनतर्फ गराउन चाहन्छौँ।
And the fourth position goes to music हामीले आफैले दिनुपर्छ क्या हो? अस्मिता अधिकारी होन्डाबाट
Many, many congratulations, Asmita Adhikari. तपाईँ बन्नुभएको छ Oppo F9 Nepal Idol Season 2 को थर्ड रनर अप र तपाईँले प्राप्त गर्नुहुन्छ होन्डाको तर्फबाट scooter. And here's the key.
Honda Dio scooter पाउनु भएको छ अस्मिताले। अस्मिता, धेरै धेरै बधाई छ तपाईँलाई।
And not to forget, Asmita will be traveling along with
एकपटक जोरदार ताली अस्मिताको लागि।
all the winners.
नेपाल आइडल सिजन 2 की फाइनलिस्ट मध्येका एक मात्र नारी Asmita Adhikari. Congratulation, thank you very much. यो दर्शकवृन्द, तपाईँहरूले नै दिनुभएको मायाको कारण हो, मायाको नतिजा हो, उहाँ नेपाल आइडल सिजन 2 को टप 4 मा पर्न सफल हुनुभयो।
And yes, Asmita, we are very, very proud of us. We still believe you are the Lady Idol of Nepal Idol Season 2. Congratulations for making it up to the third runner-up.
र त्यसै गरी अब पालो भएको छ थर्ड पोजिसन अर्थात् second runner up अनाउन्स गर्ने।
Second runner-up को लागि।
यसको लागि
त्यो अनाउन्स गर्नुभन्दा अगाडि हामी उपहार हस्तान्तरणका लागि मञ्चमा बोलाउन चाहन्छौँ one of the director of Nepal Idol र नेपाल आइडलका प्रोजेक्ट हेड हुनुहुन्छ सुरेश पौडेलज्यू। Can we have you on the stage, sir?
त्यसै गरी हामी नेपाल AB1 HD का मार्केटिङ डिरेक्टर शम्भु गुरागाई सरलाई पनि यो मञ्चमा निम्त्याउन चाहन्छौँ।
Thank you so much, sir. Thank you. Ladies and gentlemen, here we have the project head and one of the director of Nepal Idol, Suresh Paudel.
Suresh sir,
Welcome, sir, please.
जति पनि भोइस ओभरमा तपाईँले आवाज सुन्नुभयो, उहाँ नै हुनुहुन्छ। मन छुने आवाज, एकपटक सर तपाईँको आवाजले।
नमस्ते काठमाडौँ।
यही आवाज हो नेपाल आइडलमा गुन्जिने। हरेक श्रव्य दृश्य सामग्री पछाडिको जुन आवाज छ त्यो उहाँको नै हुने गर्छ।
यस, यही आवाज हो हामीलाई अफ स्क्रिन गाली गर्ने, यही आवाज हो नेपाल आइडलको हरेक श्रृङ्खलालाई उत्तिकै उत्कृष्ट ढङ्गमा प्याकेजिङ गर्ने। Thank you so much, Suresh sir, thank you. And Shambhuji, thank you so much for bringing in all the advertisement and money.
And now it's time to announce the second runner-up of Nepal Idol Season 2.
Let's have a look.
Let's have a look. Sumit Pathak! बधाई छ सुमित, तपाईँलाई धेरै धेरै बधाई। सुमितलाई ट्रफी दिनको लागि हामी सुरेश पौडेल सरलाई आग्रह गर्दछौँ। Suresh sir,
Oppo F9 Selfie Expert and Leader को प्रस्तुति नेपाल आइडल सिजन 2 मा सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ सुमित पाठक र तपाईँले प्राप्त गर्दै हुनुहुन्छ ब्रोन्ज ट्रफी र 12 लाख बराबरको चेक। धेरै धेरै बधाई छ तपाईँलाई
12 लाखको चेक, बधाई छ सुमित।
र साथै उहाँहरूको वर्ल्ड टुर त छँदै नै छ। Please sir, please.
र Well, अब तपाईँ समक्ष हामी फर्स्ट रनर अप को हुनुहुन्छ त्यो नाम अनाउन्स गर्न गइरहेका छौँ। होइन, हामी विनर अनाउन्स गर्छौँ।
Okay, अब बाँकी रहेको अनाउन्समेन्ट भनेको विजेता र फर्स्ट रनर अप को हो र त्यो अनाउन्समेन्टको लागि हामी मञ्चमा बोलाउन चाहन्छौँ उपहार हस्तान्तरण गर्नका लागि AP1 SD का डिरेक्टर राजेन्द्र शाक्यज्यू,
त्यसै गरी अर्का डिरेक्टर सचन थापालाई,
अन्नपूर्ण मिडिया नेटवर्कका डिरेक्टर सचन थापाज्यू
राजेन्द्र शाक्य सर र सचन थापाज्यू, तपाईँहरू मञ्चमा आइदिनु होला।
र त्यसै गरी विजेतालाई उपहार हस्तान्तरण गर्नका लागि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ अन्नपूर्ण मिडिया नेटवर्कका चेयरम्यान क्याप्टेन रामेश्वर थापाज्यू।
त्यसै गरी म्यानेजिङ डिरेक्टर लक्ष्मी प्रसाद पौडेल सरलाई
प्लिज सर, प्लिज। हजुरहरू बिचमै जानुभयो भने सजिलो होला उपहार हस्तान्तरण गर्न, प्लिज।
र त्यसै गरी हामी यो मञ्चमा बोलाउन चाहन्छौँ विजय कुमार पाण्डे सरलाई पनि, group editor of Annapurna Media Network. साथसाथै होन्डाका रिप्रेजेन्टेटिभलाई पनि हामी यो मञ्चमा बोलाउँदछौँ। नेपाल आइडल सिजन 2 को विजेता को हो त? को हो त?
हामी अन्नपूर्ण मिडिया नेटवर्कका म्यानेजिङ डिरेक्टर लक्ष्मी प्रसाद पौडेलज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छौँ, प्लिज।
ओप्पोका रिप्रेजेन्टेटिभलाई पनि हामी यो मञ्चमा बोलाउँदछौँ। अब केही क्षण मात्रै बाँकी छ नेपालले आफ्नो दोस्रो नेपाल आइडलको विजेता पाउने। धैर्य धारण गरिदिनु होला।
ओके, विक्रम बराल र रवि ओड मध्ये एकजना बन्नुहुनेछ नेपाल आइडल सिजन 2 को विजेता।
हामी विनर अनाउन्स गर्नतर्फ लाग्दैछौँ। नेपाल आइडल सिजन 2 को विजेता अनाउन्स गर्नतर्फ लाग्दैछौँ। हामी एकपटक स्क्रिनमा हेरौँ
मन थामेर अब एकैछिन यहाँहरूको ध्यान स्क्रिनतर्फ लगाउनुहोला, किनकि हामी प्रस्तुत गर्दैछौँ Oppo F9 selfie expert and leader प्रस्तुति। कार्यक्रम नेपाल आइडल सिजन 2 को विजेता बन्नु भएको छ।
विजेता को हुनुहुन्छ।
Any guesses? को भयो होला? Who's the winner?
पर्खाइको पीडा हुँदैछ।